आज त पानी पर्ला पर्ला जस्तो पो भयो। आकाश यस्तो भएछ।
आकाशैमा गडङ्गु।
आकाशैमा कस्तो आकारको देखेछ। डल्ले खुर्सानी, डल्ले खुर्सानी हजुर को कोलाई मनपर्छ?
अकबरे खुर्सानी, अकबरे।
अखबरे खुर्सानी कति धेरै फलिरहेको रहेछ। यहाँको चाहिँ यो चाहिँ क्याप्सिकम,
यो चाहिँ पुरा
यो चाहिँ डल्ले खुर्सानी कस्तो राम्रो फलिरहेको रहेछ क्या।
ठुलो खुर्सानी।
आमाको एउटा मात्रै बोट रहेछ, हेर्नु न कस्तो मजाले फलिरहेको। केरा गाउँमा हजारे केरा, हजारे केरा। के भयो? एहे एहे, यो चाहिँ किन छुट्टै बानेको होला? घाँस पनि हाल्न बिर्स्यो हो कि हो आमाले? खनायो, पाक्नै बाँकी रहेछ। यहाँतिर त अलिअलि पाकेछ। खनायो खनायो। मान्छे देख्दाखेरि यत्तिको एहे गर्दो रहेछ यिनीहरू त। किन हो र एहे? खाऊ न खाऊ खाऊ, किन एहे गरिरहेको? दिउँसो चाहिँ यहाँ बान्ने रहेछ, राति चाहिँ यो खोरमा हाल्ने रहेछ आमाले। यो चाहिँ बाख्रा खोर। रातिको राति गुड नाइट चाहिँ यहाँ रहेछ। घाँस चाहिँ यता हाल्ने रहेछ। हाम्रो स्कुल यता चाहिँ हाम्रो टोलको स्कुल ऊ त्यहाँ तल देखेर सतीदेवी स्कुल भनेको यही हो। हाम्रो टोलको स्कुल हो यो चाहिँ। यता माथि चाहिँ हाम्रो घर हो, यो अलि तल्लो टोल हो। स्कुल चाहिँ ऊ वहाँ हो। आज चाहिँ कता हो गाइस हामी?
आज चाहिँ हामी ठुली फुपू कहाँ अनि बत्सला बजारतिर घुम्न जाने। आज हाम्रो टुर तिनजना टुरिस्टको टुर चाहिँ आज।
टुरिस्ट हिँड्दैछौँ।
So today we are going to Batsala Devi Bazaar, Batsala Bazaar.
बेजो। आज चाहिँ हामी
थाहा छैन, हिँड्दै जाने।
ठुली आमा घरमा जान लाग्यो। अब माइत हिँड्ने पालो आएको। योभन्दा अगाडि चाहिँ नजिक नजिक भएको आमाहरूकोमा गएँ। आज चाहिँ अलि ठुली आमा अलि टाढा हुनुहुन्छ, त्यही भएर आज चाहिँ लास्टमा ठुली आमाको घर जान लागेको। ठुली आमालाई भेट्नलाई यसो गाउँमा आएको बेलामा आफन्तहरूसँग भेटघाट गर्नुपर्छ। ल थकाइ मार्ने हो कि के हो? उताबाट हिँड्ने हिमा टिप्ने
ओ कुटी भयो।
किन सोच्दो होला नि लाभ भइसक्यो। हामी चाहिँ जाँदैछौँ। कफी नचोरी मोला गाउँले आइ। हिजोदेखि कफी बाँडफाँड गरेको कफीको बेर्ना त यहाँ पो रहेछ। कफीको बेर्ना त हिजो बाटोमा पो भेटेको, यहाँ पो रहेछ, अझैसम्म रहेछ। ल
हिजो लग्यो कफी बेर त बेसरी अर्को अर्को छ।
अँ अलि अर्को देखाइदियो, मान्छेले छान्दा छान्दा होला नि।
लोकले नभुटी
लो लसो लसो
सानो बिउँ बताउँछ नि।
निम्तिला खप्लो तिला दाङेसे
निसी खाउलो मे
ठुलो इला बताछु र
उजुम उजुम चाहिँ ngaछ्याङ मडिम फे
त्यो छान्दी बेरो बा।
त्यो के गरेर चाहिँ ngaछ्याङ मडिम।
अनि चुपै मर्या त किन लाने त?
खुबै छान्ने
ऊ त्यहाँतिर नि अलि ठुल्ठुलो जस्तो हिजोदेखि मान्छेले बोकेर लगिरहेको देखाएको थिएँ मैले।
टुप्पो मरे पनि जरा नमरे भयो नि त।
ए चुरी ngaछ्याङ नि फेम।
तारो ल तिलाउन किन्ने ल।
नि भाइ
रङ्गी जग्गा कमला सुन
ब्रङदोरी सुग ब्रङदोरी।
तना।
ल अब चाहिँ कफी सकिसकेछ, अब त्यो यति बाँकी रहेछ।
नर्सरीमा राखेको चिज पनि।
हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, हाम्रो गाउँको रोड चाहिँ यस्तो छ।
उहिले त झन् थिएन, अहिले चाहिँ यस्तो हो। घरतिर सामानहरू लिएर आउनु पर्यो भने यही रोडबाट ल्याउनु पर्छ हाम्रो घरमा त। मौसम क्या दामी छ आज। के आकारको पो देखेछ, कङ्गारो जस्तो देखेछ, यस्तो देखेछ। सिमलको रुख खमायो, चिलाउने, कतिपयलाई थाहा नहुन सक्छ यो चिलाउनेको बोर्ड हो।
चिलाउने बिलाउने।
मैले त बिर्सिसकेँ यो बोर्डहरूको नाम पनि, रुखको नाम नै बिर्सिसक्यो, धेरै वर्ष भयो यहाँ नबसेको, त्यही भएर। सम्झना बिर्सन सलला। कता हो मान्छेहरू, मान्छेहरू कता कता हो,
हेलो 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 हेलो।
म मात्रै प्याट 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 बोलेर हिँड्छ। यो बाउ छोरी कहिले नि बोल्दैन, त्यही
हामी त प्याट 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 बोल्ने खालको पऱ्यो,
भएर
टाच्चा टुच्चा बोल्ने।
अलिअलि यसो क्यामेरा तेर्साइदिएपछि बोले जस्तो गर्छ।
सातामा फुल पनि फुलेछ, चौबट्टी स्याङ भेन्डो फुलेछ।
त्यही हो। के मेन्दो रे,
फुल फुलेर सेतै भयो।
कहाँ हो यो चरा? सुन्नुभयो हजुरहरूले? यो चरा कस्तो राम्रो सुनिन्छ कि यो चराको। सिकेसा तिया ब्लोजो। बाबा छोरी चाहिँ त्यहाँ पुगिसक्यो, म चाहिँ यहाँ यो चराको यसो रेकर्ड गरौँ भने। अब चाहिँ आइपुग्यो है हामी ठुली आमाको घरमा। मलाई चराको यस्तो गर्न रेकर्ड गर्न मन लाग्यो, त्यही भएर। लसो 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 आमाग्रेन लसो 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 आमाग्रेन दा मगाइ नङ रे। ल हाम्रो ठुली आमा प्रे आमाग्रेन मोर। हेलो है गाइजहरू, क्यामेरा अन छ, के देखाउन नपाई। Hello hello guys, hello hello guys.
सानछेन
मलाई त हाले आले
सानछेन
रोज्नाजिम। हाम्रो ठुली आमा घर आइसक्यो अब चाहिँ।
नाले बाबा त मे क्यों ने
ओइ
रोशन जाँदाखेरि बासेन खली।
ओगनीको बहु आले
तिला प्रो ना त तिला ना जिंग त लानो खोले ल ल
आले
ल यतातिरको सिमहरू पनि हेर्नु होला।
ओ मुजु
यही हो मेरो ठुली आमाको घर चाहिँ,
मुजु मुजु पहिला मामु मुख
पहिलाको पुरानो घर हो त्यहाँ तल।
चित्र यहाँ मुजु
यो टोल टोल छ यता, यताको टोल चाहिँ अलिक धेरै बस्ती छैन। स्वाटै ग्राउन्ड।
पुरा फुल
हाम्रो गाउँको बजार यतै हो, बजार एरिया, बजार एरिया। लेस्यो
उता
केमेलो। ल वलागुङ्गी बजार, पहिलाको बजार यस्तो थियो, अहिले चाहिँ यस्तो भएछ। पहिला त यतै थियो पसलहरू बजारहरू, अहिले त छैन रहेछ। बच्छला देवी मन्दिर यहाँ चाहिँ हाम्रो बच्छला देवी मन्दिर, यहाँ पूजा गरिन्छ टाइम टाइममा। ल होइ जम जम बच्छला बजार, वलागाङ बजार।
त्यो मान्छेको त गर्दैन।
दाइ अब यस्तो के
यहाँ सिस्टरहरू
भोक अनुसार होइन, वेट पनि बढ्दै गयो भने कहाँ पुग्छ होला।
ल भन्ने कस्तो तरिकाले यहाँ डाइटिङ गरिरहेछ,
हो भने डाइटिङ गरेर पो यत्रो अगाडि यस्तो फर्कियो।
भात नखाइकन।
यहाँ पेट घट्ने मान्छेहरूको प्रयास जारी छ।
अलिकति मेरै बढी छ नि है।
धेरै बढी छ नि, कहाँ अलिकति
डाइटिङ रे यो डेट पुगे जस्तो जस्तो छ डाइटिङ।
दाजुभाइ हो नि त, कुरो त्यो हो नि।
खाएको मान्छे लाग्छ नि होइन।
हो त, यो भनेको खानदानी हो कि, खानदानी खानदानी हो कि।
हो हो, यो चाहिँ कुकम्यान यसरी मासु पकाएर खै मासु देखेन हो।
मासु सकियो, मासु सकियो।
हामी सबैजना यसरी बसेर ल हाम्रो आजको पार्टी ठुली आमा घरमा यस्तो पार्टी चल्दैछ हाम्रो चाहिँ। हाम्रो आमा र बाबा, यहाँ चाहिँ बाबु, यहाँ जोइ तातो बस्यौँ खलिलो यो लब्लाइ। यो मान्छे चाहिँ मासु धेरै खाएर लागेको चोल्या नादो विवेकी आमा, विवेकी आमा ग्याप त दोजिम टिबोसम्म दाजु चप्लोमा थके त्यो गाउँमा आमा चाहिँ आमैसँग खालि क्यारी लाग्छ। तर पार्टी चल्दैछ ल। ए पावलम जेलन ग्रमन डेयाम डेउडी। यो चाहिँ माइली बहिनी यहाँ मक्का खाइरह।